नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा यो हो कार्यक्रम सहयात्रा। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी, अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुने गर्दछौं। यस कार्यक्रममा हामीले संस्कृति, पर्यटन, विकास सम्बन्धी सामग्री, विविध समसामयिक विषयवस्तु तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौं। आजको कार्यक्रममा हामीले नेपालमा चिनिया भाषा कक्षा सञ्चालनबारे केही जानकारी दिने प्रयत्न गर्दैछौं। नेपालमा लामो समयदेखि चिनिया दार्शनिक कन्फ्युसियसको नामबाट कन्फ्युसियस क्लासरुम अन्तर्गत चिनिया भाषा पढाउने गरिएको छ। सीआरआई अर्थात् चाइना रेडियो इन्टरनेशनलले नेपालमा चिनिया दार्शनिक कन्फ्युसियसको नामबाट कन्फ्युसियस क्लासरुम सञ्चालन गर्दै आएको छ। नेपाल र चीन बीच युगौं पुरानो सम्बन्ध रहेको भए तापनि एक देशको भाषा अर्को देशमा साटासाट गरिनुले दुई देश बीचको सम्बन्ध अझ सुमधुर बनाएको छ। यसै परम्परागत सम्बन्धलाई पछ्याउँदै अहिलेको विश्वमा दोस्रो अर्थतन्त्र रहेको छिमेकी राष्ट्र चीनको भाषा संस्कृतिले नेपालमा पनि व्यापकता पाउँदै गएको छ। आजको कार्यक्रममा हामीले यसै सेरोफेरोमा रहेर नेपालमा चिनिया भाषा र संस्कृतिको लागि महत्वपूर्ण योगदान पुर्याउँदै आएका केही चिनिया पत्रकारहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौं। यसै विषयमा केन्द्रित रहेर हामीले एक सामग्री तयार पारेका छौं। प्रस्तुत छ एक रिपोर्ट।
नेपाल र चीनबीच युगौं पुरानो सम्बन्ध रहिआएको छ। यसै परम्परागत सम्बन्धलाई पछ्याउँदै अहिलेको विश्वमा दोस्रो अर्थतन्त्र रहेको छिमेकी राष्ट्र चीनको भाषा संस्कृतिले नेपालमा पनि व्यापकता पाउँदै गएको छ। नेपालमा चिनिया भाषा र संस्कृतिको लागि महत्वपूर्ण योगदान पुर्याउँदै आएका केही चिनिया पत्रकारहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौं। उहाँको नाम च्याङयो, यो उहाँको चिनिया नाम हो। चीनको सीआरआई रेडियोको नेपाली विभागमा प्रमुख कार्यकारी अधिकृत रहनुभएकी च्याङयोको अर्को छुट्टै परिचय पनि छ। उहाँको नेपाली नाम हो वर्षा। नेपाली भाषा बोल्न जान्ने थोरै चिनिया मध्येमा पर्ने वर्षाले रेडियोमा काम गर्न थालेको 14 वर्ष भइसक्यो। उहाँ चिनिया रेडियोमा काम गरे पनि रेडियोले नेपाली भाषामा समाचार प्रसारण गर्न थालेपछि नेपालको विभिन्न भाषा र संस्कृतिसँग पनि उत्तिकै परिचित हुनुहुन्छ। विगत 3 दशकदेखि नेपाली भाषामा समाचार प्रसारण गर्दै आएको यस रेडियोमा नेपालका विभिन्न भाषा संस्कृतिका साथै विभिन्न कार्यक्रम र समाचारहरू प्रसारण भइरहेका छन्। विशेष गरेर नेपाल र चीन बीचको सम्बन्धलाई प्रगाढ बनाउन सीआरआई एउटा माध्यम बनिरहेको छ।
चिनिया र नेपाली जनता बीच एउटा आकाशीय पुल बनाएका छौँ। यसको पुल बनाउने हाम्रो उद्देश्य हो। नेपाली श्रोताहरूलाई, नेपाली साथीहरूलाई चीनबारे, विश्वबारे जानकारी दिने त्यो हाम्रो कार्यभार हो। यस्तो नेपाली श्रोताहरूले हाम्रो रेडियो र वेबसाइट मार्फत चीनको त्यो विभिन्न क्षेत्रका विषयहरू र विश्वको ताजा ताजा समाचारहरू, विश्वको त्यो चर्चित कुराहरू त्यो थाहा पाउन सक्नुहुन्छ। नेपाली प्रसारणको श्रोता क्लबहरूको सङ्ख्या 700। यसको हामीले केही आफ्नै ठाउँमा आफ्नो प्रयास गरिरहेका छौँ। यी श्रोताहरूले पनि हामीलाई ठुलो सहयोग र समर्थन दिँदै आउनु।
त्यस्तै नेपालमा लामो समयदेखि चिनिया दार्शनिक कन्फ्युसियसको नामबाट कन्फ्युसियस क्लासरुम अन्तर्गत चिनिया भाषा पढाउने गरिएको छ। सीआरआई अर्थात् चाइना रेडियो इन्टरनेसनलको स्थापना 1941मा भएको हो। कन्फ्युसियस क्लासरुम अन्तर्गत आबद्ध भई काम गर्दै आउनुभएकी सन्ध्या उहाँको नेपाली नाम हो, तर उहाँको चिनिया नाम भने लिउ सी हो। उहाँ नेपाल स्थित सीआरआई कन्फ्युसियस क्लासरुमको निर्देशक हुनुहुन्छ। नेपाल बसाइका क्रममा र नेपाली विद्यार्थीहरूलाई भाषा सिकाउँदाको उहाँको अनुभव कस्तो छ त?
नेपालको 3 स्कुलमा नेपाली भाषा, चिनिया भाषा सिकाइएको छ। अब नेपाली विद्यार्थीहरू 800 भन्दा बढी छन्। नेपाली विद्यार्थीहरूले चिनिया भाषा सिक्ने ज्यादै मन पर्छ, धेरै इच्छुक उहाँहरू, किनभने नेपालमा आउने चिनिया पर्यटकहरू धेरै छन् अनि कामको मौका चिनिया भाषा सिके मिल्छ, यो मौका पाए, त्यसैले ज्यादै इच्छुक।
नेपालमा चिनिया भाषा सिकाउनको लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गत विश्व भाषा क्याम्पसले धेरै अगाडिबाट नै सुरु गरेको भए तापनि सीआरआई अन्तर्गत कन्फ्युसियस क्लासरुमले 4 वर्ष अगाडिबाट चिनिया भाषा कक्षा सुरु गरेको हो। हालसम्म 800 भन्दा बढी नेपाली विद्यार्थीहरूले चिनिया भाषा सिकिसकेका छन्।
मेरो विचारमा ज्यादै सजिलो, किनभने नेपालीहरू have a gift in भाषा language learning. उनीहरू ज्यादै चलाक, पढ्न इच्छा धेरै, त्यसैले सजिलो। तर चिनिया अक्षर लेख्नमा अलिकति गाह्रो छ।
यसबाट नेपालको पर्यटक उद्योगमा बढ्दै गइरहेका चिनिया पर्यटकको संख्यामा थप बल पुग्ने आशा राखिएको छ। सन्ध्या मात्रै होइन, आम नेपालीहरूले जस्तै नेपाली भाषा बोल्न र लेख्न सक्ने अर्का पत्रकार जो नेपालमा बसेर नेपाल र चीन बीचको भाषा, संस्कृति लगायतका क्षेत्रमा आबद्ध रहेर काम गर्दै आउनुभएका रवि, यो उहाँको नेपाली नाम हो। उहाँको चिनिया नाम भने च्याट मिड हो।
मैले धेरै वर्ष अगाडि नेपाली भाषा सिकेको थिएँ। दुई भनेको सन् 1995 देखि मैले चीनमा, चाइनामा बेजिङ ब्रोडकास्टिङ इन्स्टिच्युटमा नेपाली भाषा सिकेको थिएँ। ब्याचलरका लागि 4 वर्षसम्म सिकेको नेपाली भाषा र काम गरेपछि म पनि एकचोटि नेपाल आउने मौका पाएको थिएँ र थियो त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा एक वर्षसम्म नेपाली भाषा सिकेको थिएँ।
रवि मात्रै होइन, उहाँ पनि नेपाली भाषा राम्रै बोल्न र लेख्न पनि सक्ने चिनिया पत्रकार सरला। उहाँको नेपाली नाम सरला हो भने चिनिया नाम चड या हो। रवि र सरला संयुक्त रूपमा नेपालमा बसेर नेपाल र चीन बीचको भाषा, संस्कृति लगायतका क्षेत्रमा आबद्ध रही काम गर्दै आउनु भएको छ।
म सन् 2005 सालदेखि बेजिङ ब्रोडकास्टिङ इन्स्टिट्युटमा 4 वर्ष पढेको थिएँ। अनि म पनि सन् 2006 वर्षमा यो त्रिभुवन विश्वविद्यालयमा 1 वर्ष पढेको थिएँ।
यसरी नेपालमा चिनिया पत्रकारको then र चिनिया भाषा नेपालमा सिकाएर उत्पादन हुने जनशक्तिले नेपाललाई घाटा होइन, फाइदा नै पुर्याउने विज्ञहरू बताउँछन्। त्यस्तै सीआरआईबाट नेपाली भाषामा समाचार पनि प्रसारण हुँदै आएको छ। यसरी नेपाली भाषामा समाचार लगायतका सामग्री प्रसारण भएर नेपाललाई चिनाएको मात्रै छैन, संचार माध्यमबाट नै दुई देश बीचको सम्बन्ध सुदृढीकरणमा महत्वपूर्ण सन्देश पनि दिन खोजेको देखिन्छ।
दर्शकवृन्द, नेपालमा चिनिया भाषा कक्षा सञ्चालनबारे यो जानकारी पछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। आजको सहयात्रा संवादमा हामीले व्यापार एवं निकासी प्रवर्धन केन्द्रका प्रमुख कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरेलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ जिम्मेवार निकायमा पनि हुनुभएको नाताले नेपालको अहिले आयात निर्यातको अवस्था कस्तो छ?
सन्ध्याजी, अहिलेको देशको आयात र निर्यातको अवस्था हेर्ने हो भने ज्यादै नाजुक अवस्थामा हामी छौँ। करिब करिब 23.5% चाहिँ हाम्रो यो गत आर्थिक वर्षको हाम्रो आयात निर्यातको अवस्था त्यसै घट्दो अवस्थामा छ। त्यसको अर्थ करिब करिब चाहिँ हामी तथ्याङ्कको हिसाबमा हेर्ने हो भने 523 अरब चाहिँ हामी व्यापार घाटा चाहिँ अहिले हाम्रो भइरहेछ। र यो अवस्था यसरी रहँदै जाने हो भने, व्यापार घाटा बढ्दै जाने हो, आयातलाई चाहिँ तपाईँको चाहिँ हामी बढाउँदै जाने हो भने आगामी केही दिनमा चाहिँ हाम्रो देशको अवस्था हरेक वस्तु तपाईँको बाहिरबाट आयात नगरिकन हामी यहाँ बाँच्न सक्ने अवस्था छैन।
आज देशको व्यापारमा निर्यात भन्दा आयात बढी भइरहेको अवस्था छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब आयातभन्दा निर्यात बढेको निश्चित रूपमा बढिरहेछ। यसमा तपाईँलाई चाहिँ के छ भन्दा करिब करिब हामी 1:8 बराबर, हामी 1 रुपियाँ बराबरको सामान हामी बेच्छौँ, बाहिर पठाउँछौँ, 8 रुपियाँ बराबरको हामी किनिरहेछौँ। यसको अर्थ हामी जम्मा चाहिँ हामी निर्यात जम्मा 11.4%ले गरेका छौँ।
र निर्यात भन्दा आयात चाहिँ हाम्रो चाहिँ 88.6%ले हामी आयात गरिरहेका छौँ। हरेक वस्तुहरूको तुलनात्मक अध्ययन हामी यसै गर्दाखेरि यो अवस्था छ। यसले गर्दाखेरि हाम्रो यहाँको कृषिजन्य वस्तुहरू जो नेपाल कृषि प्रधान देश भनिरहेछौँ, कृषिजन्य वस्तु कृषि उत्पादन पनि हामी चाहिँ बाहिर इन्डिया, चाइनाबाट, बङ्गलादेशबाट र अरू थर्ड कन्ट्रीबाट हामीले यहाँ आयात गरिरहेको अवस्था छ। यो सिनारियोलाई हामीले हेर्दाखेरि अब हरेक क्षेत्र चाहिँ त्यत्तिकै जिम्मेवार हुनुपर्ने अवस्थाहरू छ। यो देशमा चाहिँ उत्पादन, कृषि योग्य वस्तुको उत्पादन बढाउनको लागि
नेपालबाट निर्यात हुने जडीबुटी त्यस्तै गरी कृषिजन्य वस्तुमध्ये न त व्यवसायीहरू न त स्थानीय स्तरबाट त्यसमा पहल भएको देखिन्छ, न त सरकार पक्षबाट। यसमा मुख्य कमजोरी व्यवसायीहरूको हो कि सरकारको हो, तपाईँलाई के लाग्छ?
निर्यात गर्दाखेरि अपनाउनु पर्ने कार्यविधिहरू के के छन् त? विदेशमा त त्यसै त लाँदैन, एउटा कृषकले लान सक्दैन। त्यसको लागि यहाँ चाहिँ जुन कार्यविधिहरू छन्, प्रक्रियाहरू छन्, त्यो बारेमा त्यो व्यवसायिक कृषक तल्लो स्तरका कृषकलाई भने थाहा पर्ने हुन्छ भने माथिल्लो लेभलमा आइसकेपछि तपाईँको ठुल्ठुला उद्योगपतिहरू जो चाहिँ यहाँ चाहिँ व्यावसायिक चाहिँ निर्यातकर्ताहरू छन्, तिनीहरूले चाहिँ इमान्दारिताका साथ प्रोफेसनली व्यावसायिक हिसाबबाट चाहिँ तपाईँको उत्पादन सामानको उत्पादन गराउन गर्ने क्रममा उनीहरूको भूमिका हुनु पर्यो, उनीहरू पारदर्शी हुनु पर्यो। उनीहरूले पनि आफ्ना समस्याहरू नेपाल सरकारलाई स्पष्ट रूपमा चाहिँ समय समयमा आएका समस्याहरू राख्नु पर्यो र नेपाल सरकारले ती कुराहरूलाई चाहिँ मध्यनजर गरिदियो भने मात्रै यो सबैको कोअर्डिनेसन भयो भने मात्रै नेपालमा आयात चाहिँ तपाईँको घट्ने, निर्यात बढ्ने अवस्थाहरू आउन सक्छ।
अब निर्यात व्यापार बढाउनलाई नेपाल सरकार र व्यवसायीहरूको मुख्य के भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
निश्चित जिल्लाहरूको छनौट गरेर अब हामी अनुसन्धानमूलक कामहरू चाहिँ ती वस्तुको उत्पादनको अनुसन्धानको लागि पहल गर्दैछौँ। साथसाथै केन्द्रका जनशक्तिको विकासको लागि जति जरुरी पर्छ, केन्द्रको जनशक्ति विकासको लागि विभिन्न तालिमहरू, लामो तथा छोटा किसिमका तालिमहरू, सिपमूलकहरू चाहिँ विषयवस्तुहरू प्रदान गराउने काममा तिनीहरूको मनोबललाई चाहिँ कर्मचारीको मनोबललाई चाहिँ उच्च गराउने क्रममा निश्चित रूपमा चाहिँ मैले त्यो पहल गरेको छु।
देशका योग्य जनशक्तिहरू अहिले विदेश पलायन भइरहेको अवस्था छ। यस्तै स्थिति रह्यो भने एक दिन नेपाल चाहिँ बुढाबुढीको देश र तीर्थस्थलको मात्रै देश भनेर चिनिने अनुमान गर्न थालिसकिएको छ। अब यसरी युवाहरू, विदेशीका युवाहरूलाई चाहिँ स्वदेशमै राख्ने तपाईँहरूसँग केही त्यस्तो कार्यक्रमहरू छ?
अब हेर्नुहोस्, अब हामीले चाहिँ हाम्रो कामै के हो त भन्दाखेरि समन्वय गर्ने, सहजीकरण गर्ने काम हो।
हजुर।
अब हामी उद्योग चलाएर हामी हिँड्ने होइन, हामी उद्योग चलाउने मान्छेलाई हामी उद्योग चलाउने साथीहरूलाई हामीले के भनेको छ, यहाँ करिब करिब 86वटा जति चाहिँ विभिन्न वस्तुगत सङ्घहरू छन्।
एउटा सजेसन त हुन सक्छ नि तपाईँको।
यहाँ हस्तकलाको सङ्घ छ, गलैँचा उद्योगको सङ्घ छ, पस्मिनाको सङ्घ छ, जडीबुटीका सङ्घ छन्, हरेक वस्तुको सङ्घ छन्। ऊ सङ्घले चाहिँ के गर्छ, आफ्ना निकायहरू जो उद्योग व्यवसायीहरूको उनीहरूले कोर्डिनेट गरिरहेछ। ती कोर्डिनेट गर्ने क्रममा त्यहाँ चाहिँ आफ्नो क्षेत्रमा कति जनशक्तिलाई चाहिँ काम लगाउने, कस्ता जनशक्ति उत्पादन गर्ने, ती चाहिँ सङ्घ संस्थाहरू एफएनसिसिआई अन्तर्गतका यी सङ्घहरूको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ यहाँको नेपालको उत्पादन बढाउने क्रममा।
त्यसो त हामी भेडा पालन छैन गलैँचा निर्यात गर्ने भन्छौँ, त्यसै चाँदीका गहनाहरू निर्यात गर्ने भन्छौँ, त्यस्तै गरी हामीसँग व्यवसाय छैन जडीबुटी खेती निर्यात गर्ने भन्छौँ। अनि यस्तो चाहिँ अहिले भइरहेको अवस्था छ के नेपाल एक देशबाट अर्को देशमा यी सामानहरू चाहिँ निर्यात गर्ने एउटा ट्रान्जिट मात्रै बनिरहेको अवस्था हो अहिले?
एउटा चन्दाजी, एउटा के छ भन्दा नेपालबाट उत्पादन भएको वस्तु यो भन्ने कुरा ट्रेडमार्क चाहियो। यो नेपालको हिमालय रिजनको चाहिँ तपाईँको वस्तु हो भन्ने कुराको ट्रेडमार्क भयो र त्यसलाई विश्व बजारमा हामीले चाहिँ त्यसलाई बजाउनु, हामीले चाहिँ मार्केटिङ गर्नु पर्यो। जस्तो भेडा च्याङ्राको कुरा गर्दाखेरि तपाईँले निश्चित रूपमा चाहिँ भेडा च्याङ्रा उन चाहिँ हामी बेल्जियमबाट ल्याउने, चाइनाबाट ल्याउने र यहाँ पसिना बनाएर हामी दिइरहेछौँ। अहिले वान डिस्ट्रिक्ट वान प्रडक्ट जुन भनेको छ नेपाल सरकारले, हेर्नुहोस् है, मैले त्यसो चाहिँ जिम्मेवारी लिनु पऱ्यो मैले यहाँ भनिरहेको कारण चाहिँ अब त्यो भनेपछि त्यो क्षेत्रमा चाहिँ बढी मात्रामा च्याङ्रा भेडाको उत्पादन गर्नको लागि स्पेसल तपाईँको त्यो रिजनमा तपाईँले के गर्नुहुन्छ, नेपाल सरकारले फोकस गर्नु पऱ्यो र बढी यहाँ चाहिने चाहिँ उत्पादन भएको कच्चा पदार्थ यहाँ उत्पादन गर्न सक्नु पऱ्यो र नेपालको च्याङ्रा हो यो भन्ने कुरा ट्रेडमार्क लाएर तपाईँको चाहिँ विश्वमा पस्मिनाको चाहिँ तपाईँको चाहिँ लानु पऱ्यो।
अन्त्यमा अहिले देशमा निर्यातभन्दा आयात बढी भइरहेको अवस्थाले गर्दा व्यापारिक असन्तुलन एकदमै भइरहेछ होइन? अब तपाईँको केन्द्रले पहल कदमीहरू के गर्छ र भावी रणनीतिहरू के ल्याउँदै हुनुहुन्छ?
यो भावी रणनीति चाहिँ अब हामीले चाहिँ मेरो एकदमै पहल के हुनेछ भन्दा यी उद्योगिक व्यवसायिकहरूसँगको चाहिँ बारम्बार चाहिँ तपाईँको कोअर्डिनेसन समन्वयहरू चाहिँ हामी गर्छौँ। यिनीहरूको समस्या, यिनको चाहिँ अहिले बाहिर बजारमा लाने सन्दर्भमा, आन्तरिक बजारको सन्दर्भमा एउटा चाहिँ कोअर्डिनेसनको कामहरू हामी गर्नुपर्छ।
त्यसमा हामी सशक्त छौँ। र सूचनाहरू यथेष्ट पर्फेक्ट यथार्थ सूचनाहरू चाहिँ तपाईँको चाहिँ व्यापारिक सूचनाहरू हामी चाहिँ अपडेट चाहिँ हामी राख्दैछौँ, होइन, हामी राख्छौँ, अहिले पनि दिइरहेको छ। अझ यसलाई चाहिँ अझ चाहिँ प्रभावकारी रूपबाट चाहिँ हामी र सूचनाहरू सुसूचित गर्ने चाहिँ कामहरू हामी गर्छौँ। त्यस्तै आएर तपाईँको चाहिँ वस्तुहरूको चाहिँ तपाईँको उत्पादित वस्तुहरूको चाहिँ अध्ययन अनुसन्धान कार्यमा हामी बढी फोकस गर्छौँ। त्यस्तै आएर तपाईँको चाहिँ यो हामीले चाहिँ जनशक्ति विकासको लागि पनि म्यान पावरलाई छोटो तथा लामो चाहिँ तपाईँ स्वदेशी विदेशी तालिमहरूको लागि उनीहरूलाई व्यवस्थापन गर्छौँ। यिनै कुराहरू चाहिँ हाम्रो केन्द्रबाट चाहिँ हामी गर्ने पहलमा गर्दैछौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समय दिनुभएकोमा हामी धेरै आभारी छौँ।
सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामीले व्यापार एवं निकास प्रवर्धन केन्द्रका प्रमुख कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरेलाई निम्त्याएका थियौँ। आजको सहयात्रा संवाद यति नै। दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्रामा बेला भएको छ विश्रामको। तपाई कतै नजानुहोला, किनकि विश्राम पश्चात हाम्रो सहयात्रा जारी रहनेछ।
गुजवेल बायोटेक प्राइभेट लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% तीन उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। गुजवेल DAP, Gujwel NPK, Gujwel potash. इच्छुक वितरकहरूका लागि सम्पर्क मा शक्ति स्टोर, मेची नगर 1, धुलाबारी, झापा। Proprietor Sajan Kumar Gayal. Phone number 023561390 र 9842703848।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौं। फाइभ स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
यो छोटो विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्वदेश तथा विदेशका विकास अनि संस्कृति र पर्यटकीय क्षेत्रको विषयवस्तु पनि उठान गर्ने प्रयास गर्दै आएका छौं। हाम्रो कार्यक्रमको मुख्य ध्येय पनि विकास अनि संस्कृतिसँग सम्बन्धित भएका कारण पनि हामी स्वदेश तथा विदेशका विकास, संस्कृति र पर्यटकीय गन्तव्यलाई विशेष ग्राह्यता दिनेछौं। यसै क्रममा चीनको ताइनमेन सहरमा भएको खाना प्रदर्शनीका विषयमा एक सामग्री प्रस्तुत गर्दैछौं। चीनको मुख्य भूभागमा रहेको हुबी प्रान्तमा ताइवान खाना प्रदर्शनी आयोजना भएको छ। हुबी प्रान्तमा रहेको ताइनमेन सहरमा नोभेम्बर 9 देखि उक्त खाना प्रदर्शनी आरम्भ भएको हो। उक्त सहर विभिन्न चिनिया परिकारको लागि प्रसिद्ध रहँदै आएको छ। अमलेट, रसबरी, केक र अन्य स्थानीय परिकार खान मानिसहरू लामबद्ध भएर बसेको दृश्यमा देख्न सकिन्छ। केही मानिसहरू खाना प्रदर्शनीमा सहभागी हुन निकै आतुर पनि देखिन्छन्। आयोजक पक्षले 100 जनाको संख्यामा आएका ताइवानका पर्यटकले उक्त परिकारहरू मन पराएको बताएका छन्। उक्त कार्यक्रम स्थानीयवासी र ताइवानका पर्यटकहरू बीच निकै लोकप्रिय रहेको बताइन्छ। ताइवानमा भिन्न भिन्न प्रकारका थुप्रै खाना रहेको पाइन्छ। ताइवानका विभिन्न थरीका परिकारमा चिनिया मध्य भूभागको र दक्षिणी प्रान्तमा बन्दै आएका खानाले निकै प्रभाव पारेको पाइन्छ। ताइवानको खानेकुरा भन्दा यस खाना प्रदर्शनीमा राखिएको खानेकुरा स्वादिष्ट भएको प्रदर्शनीमा आउने धेरैले प्रतिक्रिया दिएका छन्। विशेष गरी चीनको फुजियान प्रान्तमा बन्ने गरेको खानाको परिकार ताइवानका खानामा समानता पाउन सकिन्छ। लामो समयसम्म ताइवानमाथि जापानको शासन रहेको कारण ताइवानका खानाको परिकारमा जापानी स्वाद र जापानी खानाको जस्तै समानता पाउन सकिन्छ। विगत केही वर्ष यता चीन र ताइवान बीच हुँदै आएको सांस्कृतिक कार्यक्रम, उत्सवको आयोजना र पर्यटनका कारण दुई देशबीच सुमधुर सम्बन्ध बन्दै आएको छ। हुबी प्रान्तमा रहेको ताइनमेन सहरमा भएको खाना प्रदर्शनी बारे तयार पारिएको एक सामग्री हेरौं अबको क्रममा।
Taiwan Food Show is being attractive in Hubei province of mainland China. On November 9th, a Taiwan Food Show starts in Taimen, a city of mainland China's Hubei province. The city is famous for hometown of Chinese steamed food. We can see in the video that omelets, dumplings, pineapple cake And other local delicious. People are waiting to purchase in a queue. Many people are hurriedly rushed to the show festival.
在台湾没吃过，来这边第一次吃的。
Especially the diameter of 2.8 meters, 1.5 meters high and weigh about 300 kilograms of the first steamer. It became very well known on Chinese websites. Local organizer says they prepare more than 1,000 copies of steamed vegetables. More than 100 Taiwan guests enjoy the show and they are very satisfied with the food.
这边这么多种蒸菜，很少吃到，各种都用蒸的，很特别。以前我来大陆，我通常都吃的比较少，因为我觉得它比较油。可是我这一次来天门是大吃，因为每一样菜我都觉得很好吃。
Reporters on the scene saw that the show is very attractive to both local people and Taiwan tourists. Taiwan food has several variations. It is often associated with influences from middle to southern provinces of mainland China, most notably from the province of Fujian, but influences from all of mainland China can easily be found.
挺好的，我觉得能够不出门就可以吃到台湾的美食，我觉得挺好的。
A notable Japanese influence also exists due to the period when Taiwan was under Japanese rule.
以前都说，就说台湾美食到武汉举办哈，今年我们都没机会去，我今天办到家门口了，我们来看一看。
In ancient years, mainland China and Taiwan get better understanding and relationship through a lot of cultural shows, festivals and tourism.
दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा हामीले सीआरआई अर्थात् चाइना रेडियो इन्टरनेसनलले नेपालमा चिनिया भाषा कक्षा सञ्चालनका विषयलाई उठान गर्ने प्रयास गर्यौं। सीआरआई अन्तर्गत नेपालमा चिनिया दार्शनिक कन्फुसियसको नामबाट चिनिया भाषा कक्षा सञ्चालन भइरहेको छ। नेपालमा चिनिया भाषा सिकाउनको लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गत विश्व भाषा क्याम्पसले धेरै अगाडिबाट नै सुरु गरेको भए तापनि सीआरआई अन्तर्गत कन्फ्युसियस क्लासरुमले 4 वर्ष अगाडिबाट चिनिया भाषा कक्षा सुरु गरेको हो। यसरी चिनिया भाषा सिकाइनुले यसबाट उत्पादन भएका जनशक्तिले देशका विभिन्न पर्यटकीय संस्थाहरूको लागि आवश्यक पर्ने पथ प्रदर्शकको लागि गाइडको अभाव समेत घट्दै गएको छ। यसबाट नेपालको पर्यटक उद्योगमा बढ्दै गइरहेका चिनिया पर्यटकको संख्यामा थप बल पुग्ने आशा राखिएको छ। यो थियो हाम्रो पहिलो प्रस्तुति। साथै चीनको हुबी प्रान्तमा रहेको ताइनमेन शहरमा भएको खाना प्रदर्शनीका विषयमा पनि जानकारी दिने प्रयास गर्यौं, जुन प्रदर्शनीमा 100 भन्दा बढीको संख्यामा आएका ताइवानका पर्यटकले उक्त परिकारहरू मन पराउनुका साथै सो प्रदर्शनीको अवलोकन गरेका थिए। उक्त शहर विभिन्न चिनिया परिकारको लागि प्रसिद्ध रहेको छ। हुबी प्रान्तमा रहेको ताइनमेन शहरमा भएको खाना प्रदर्शनीबारे तयार पारिएको यो अर्को सामग्रीका साथै आजको हाम्रो प्रस्तुतिहरूको क्रम सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौं। यही अपेक्षा सहित कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:23 बजे हिमालय टेलिभिजनमा हेर्न सक्नुहुनेछ। सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ। हामी यही अभियानमा लागिरहनेछौं। हवस् त, नमस्ते।